डेढ दर्जनभन्दा धेरै एल्बम निकालेका कुनै गायक ज्यामी काम गर्छन् भन्ने सुन्दा अचम्म लाग्न सक्छ। तर सुदूर र मध्यपश्चिमका चर्चित गायक नवराज विष्ट कीर्तिपुरमा बन्दै गरेको भवनमा बालुवा, माटो र ढुङ्गा ओसार्ने काम गर्छन्।
तै त गए रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे। तै त गए रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे। मुखले खाता जुनी जुनीको सम्झना छाडी गए, सम्झना गरेर मेरी मायालु सम्झिरहे। मेरो घर दार्चुलाको मर्मा गाउँपालिका वार्ड नम्बर 3 दार्चुला हो। अहिले गीतले चाहिँ पुग्न चाहिँ पुग्दैन है, धेरै अब कार्यक्रमहरू पायो भने हो। अब अडियोमा त के नै हुन्छ र, त्यही 20-25 हजार उनीहरूले लगानी गरिदिन्छन्। मैले पारिश्रमिक खाएँ भने पनि 8-10 हजार त्यही लिने गरेको हो। अब त्यसले फाटोफुट्टो 6 महिनाको एकचोटि गीतहरू पाइन्छ, 3 महिनाको होइन, यस्तै त हो नि अहिले। त्यही अब गीतले नपुग्ने भएर अब ज्यामी काम जे पनि छ साइडमा होइन गरिरहेको छु मैले।
25 वर्षका यी किशोरले डेढ दर्जनभन्दा धेरै देउडा तथा लोकदोहोरी गीत गाएका छन्। यति धेरै गीत गाउने मान्छे कुनै साङ्गीतिक कार्यक्रममा व्यस्त हुनुपर्ने हो, तर पहुँच र पैसा नभएपछि यी गायक ज्यामी काम गर्न बाध्य छन्।
एउटा दोहोरी गीत। भन्ला सानो राम्रो थियो, ऊ राम्रो थियो, उसले तिमीलाई के कमी दियो, हाम्रो माया यो जुनीमा सम्भव हुँदैन, सोध्यौ भने तिमीले त्यो दिन म त पक्कै पनि। मेरो चासो नै त्यही होइन, त्यसको लागि म जे पनि गर्न सक्छु होइन, सङ्गीतको लागि होइन। यसको लागि अहिलेसम्म नगरेको कामै छैन मैले। त्यही भएर फाइदा अब जति हुन्छ जहाँसम्म चाहिँ टेकिन्छ, पैसा नआए पनि त्यसलाई चाहिँ निरन्तर नै छ भन्नु पऱ्यो होइन। होटेलमा पनि काम गरे गर्न त होइन, होटेलको भाँडाहरू माझ्नदेखि लिएर अब काम चाहिँ गरेँ। अहिले चाहिँ यो ज्यामी काम पनि गरिरहेको छौँ। सङ्गीत नै सबै हो जस्तो लाग्छ आफूलाई होइन। अहिले खानालाई पुगोस् होइन, त्यो चाहिँ त्यसको लागि पनि होस् आवश्यकता भन्ने, जसै एउटा महत्त्वपूर्ण आवश्यकता मान्छेहरूको अरू पनि छ, त्यस्तै मेरो एउटा महत्त्वपूर्ण आवश्यकता साङ्गीतिक यात्रा पनि हो होइन। त्यसलाई कमी गर्न सकिन्न होइन। अन्तिम दिन तँलाई मैले चुनी फेरौँ कि, भेट्नलाई पाएन खुटुक्क जहर पी धरती छोडौँ कि, तै डोलीमा चढ्ने बेला चुनी फेरौँ कि, रोक्नलाई सकेन घुटुक्क जहर पी धरती छोडौँ कि। अहिले त अब यस्तै हो, के गर्ने, ढुङ्गा फुङ्गा उसाउने बसाउने है।
गीत गाएर मात्र बाँच्न सजिलो छैन भन्ने उनलाई थाहा छ, तर संगीतको लतमा डुबेका उनी गीत नगाइकन बाँच्नै सक्दैनन्। अलिकति पैसा हुनासाथ रेकर्डिङ स्टुडियो पुगेर गीत गाइहाल्छन्।
घरमा त अब उनीहरूले के भन्छन्, उनीहरूलाई कमी नहुने तरिकाले आफूले पनि त्यसलाई डिपोजिट गरेर सङ्गीतको लागि पैसा त्यही गरिरहेको छु मैले। त्यसकै लागि पैसा हुँदैन नि त त्यसमा, उसले चाहिँ अब त्यो थाहा पाएको छ होइन। मलाई त अब त्यो जे भए पनि होइन गाइरहेको छु म त, अहिले पनि बाटोमा हिँड्दा पनि होइन नगाउने त मेरो पलै छैन होइन। त्यो फ्री भयो भने मेरो एकदमै संसार जिते जस्तो लाग्छ है गीत गाउँदाखेरि। गाइरहेको छु म बाटोमा रोडमा हिँड्दाखेरि पनि, जति मान्छेको हुल भए पनि नयाँ नयाँ गीतहरू चाहिँ यसो बन्छ कि भनेर होइन, ठोकठाक गरेर होइन कसरी गाउँदा के हुन्छ भनेर म गाइरहेको छु। काठमाडौँ चाहिँ खासै गीत सङ्गीतकै यात्राले 2071 सालदेखि मेरो पहिलो गीत बजारमा लिन सफल भएँ। त्योभन्दा पहिले मैले बेङ्गलोरमा 3-4 वर्ष काम गरेँ र अहिले पनि गीत सङ्गीतकै यात्राले यहाँ काठमाडौँमा यो ज्यामी कामसम्म चाहिँ गर्न बाध्य भएको छु होइन। त्यही हो, अहिले नि अब फट्टफट्ट गीतहरू रेकर्डिङ गर्ने, आफ्नो काम चाहिँ यताको काम नभएको होला त्यही स्टुडियोतिर जाने, गीतहरू आएको बेला यही काम हो भन्नु पऱ्यो मेरो वास्तवमा।
गीत गाएरै खान पुगे हुन्थ्यो भन्ने लाग्छ, तर भने जस्तो भएको छैन।
उनलाई काम दिने सुपरभाइजर कृष्ण भट्टराईलाई पनि एउटा कलाकारले ज्यामी काम गरेको देख्दा नरमाइलो लाग्छ।
होइन, उहाँ अब एकदमै अब काम गर्ने मान्छेहरू हो होइन। उहाँ चाहिँ सुरुमा आउँदा त हामीलाई पनि यस्तो खालको प्रतिभा भएको मान्छे हो भन्ने कुरा हामीलाई पनि थाहा थिएन होइन। अब उहाँहरू चाहिँ कामको खोजीमा आउनुभयो, अब चाहिँ यहाँ काम पनि हुने, अब हामीसँग त काम प्रशस्तै हुने, त्यो गर्दा उहाँहरू चाहिँ कामको खोजीमै आउनुभयो। कामको खोजीमा आउँदाखेरि चाहिँ ल आउनुहोस् अब गर्नुहोस् भन्ने भयो। अनि त्यसपछि चाहिँ अब यहाँ उहाँहरूकै साथीहरूले चाहिँ उहाँ कलाकार हो यस्तो उस्तो भनेर म पहिले अब गीत गाउन लगाइरहने होइन, उहाँलाई दिनदिनै अब चाहिँ काम सकिएपछि एक दुईवटा गीत गाउन लगाउने, अब रमाइलो। अब मलाई पनि अब चाहिँ त्यो सुदूरपश्चिमको चाहिँ देउडा गीतहरू त मैले पनि खासै पुरै त म बुझ्दिनँ होइन, नबुझे पनि अब रमाइलो लाग्ने। ल अब चाहिँ लोकदोहोरीहरू गीत चाहिँ अब मलाई पनि एकदम म्याक्सिमम् मनपर्ने हुँदा चाहिँ उहाँलाई चाहिँ गाउन लगाउने, यो गीत गाउन न यो आउँछ कि आउँदैन भनेर।
तै त गए रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे।
अर्कै गाह्रो कि अब चाहिँ एउटा कलाकार भन्ने देशको प्रतिभा हो, गहना हो है। अब तिनीहरूले यहाँ आएर यसरी काम गर्नु परेको छ। आफ्नो सेक्टर जुन हो, विशेष गरी उहाँको सेक्टर यो होइन है, यो होइन। त्यसो गर्दा उहाँको आफ्नो सेक्टर आफ्नै छ, त्यो गर्दा चाहिँ उहाँले आफ्नै क्षेत्रमा चाहिँ केही सङ्घर्ष गरेर राम्रो हुनुहोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो। अब उहाँले चाहिँ आफ्नै सेक्टरमा केही गरे हुन्थ्यो, उहाँलाई चाहिँ आफ्नै सेक्टरमा केही उपलब्धि भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि चाहना छ।
20वटा गीत जति मेरो रेकर्डिङ भयो होला। त्यसमा कमाउन चाहिँ यकिन मैले त्यो लेखेर चाहिँ राखिनँ, त्यही होला 4-5 लाख जति चाहिँ इन्कमिङ भयो होला। गीतले चाहिँ पुगेन। अब कार्यक्रम पाएपछि हो, अब हाम्रो सुदूरपश्चिममा त्यस्तो धेरै कार्यक्रम पनि हुँदैन होइन, त्यही भएर त्यसले पुगेन। सबभन्दा पहिले त हाम्रो यो सङ्गीतैलाई चाहिँ कसरी चाहिँ त्यो पैसा आउने गर्ने होइन। अब पैसा छैन यो चाहिँ यो अनलाइनहरूले होइन, अब यो युट्युबले चाहिँ अब पैसा आउँदैन नि त, त्यसले अब त्यो रोयल्टी अनुसार पायो भने फेरि हुन्छ होला। कार्यक्रमतिर पनि अब जुन ठाउँमा अलिक कार्यक्रम भयो भने त्यो ठाउँमा कार्यक्रम गर्ने आयोजकहरूले पनि बोलायो भने त्यसले पनि हुन्छ, गीतबाटै हुनुहोस्, नहुने कुरो होइन, त्यसबाट हुन्छ पैसा त। भानुभक्त दाई होइन, हाम्रो सुदूरपश्चिमको एकदम चर्चित व्यक्ति, उहाँले नै मलाई यो साङ्गीतिक क्षेत्रमा डोर्याउनु भएको हो। उहाँले गर्दा म यो पहिलो गीत निकाल्न सफल, उहाँकै शब्दमा मैले पहिले गाएको नि। तै त गए रुना रुना सम्झना छाडी गए, खाली माग भरेर मेरी मायालु सम्झिरहे। सम्झना गरेर